पिता, म हजुरलाई धन्यवाद दिँदै फेरि पनि चरणमा आउँदछु। सुन्दर बिहानीमा सुन्दर जीवनबाट प्रभु विगतमा गरेका भुल गल्ती कमी कमजोरी सम्पूर्ण कुरामा स्वीकार गर्दछु। हरेक मण्डली गरेका पाप र आफ्नो मेरो व्यक्तिगत पापबाट मलाई प्रभु क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु। र आजको यो बिहानीमा हजुर जीवित वचनले म लगायत सम्पूर्ण संसारभरि प्रभु आशिषमय हुन सकोस्। जतिले लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र भिडियो सुन्नुहुन्छ, हजुरको वचन सुन्नुहुन्छ, सम्पूर्णलाई प्रशस्त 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 स्वर्गीय आशिष र जीवन मिलोस् भन्ने बिन्ती प्रार्थना गर्छु। जिउँदै येशूकै नाममा आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद। साथै सम्पूर्ण सारा संसारमा रहनुभएका आदरणीय मण्डली परिवारलाई ख्रीष्टको नाममा जय मसीह छ। अनि एकजना भाइ आइसक्नु भएको छ, एकदमै धन्यवाद, welcome छ प्रभुको जनलाई है। र आज कति दिन म अस्ति शुक्रबार बिहिबार दिन म लाइभमा आएको थिइनँ। कतिले सम्झिनु भयो होला मरियम आमा कहाँ जानुभयो भनेर, कतिले सोच्नुभयो होला मरियम आमा बिमारी पर्नुभयो क्या हो, लाइभमा आउनु भएन, वचन छर्नु भएन भनेर होइन। शुभचिन्तकहरूलाई धेरै धन्यवाद, ताली बजाएर परमेश्वरको महिमा होस् है। अनि हाम्रो निम्ति धेरै शुभचिन्ता गरिदिनुहुन्छ, मलाई थाहा छ, प्रार्थना गर्नुहुन्छ, धेरै धन्यवाद। अनि परमेश्वरको अनुग्रह र सम्पूर्ण मण्डलीको प्रार्थनाको कारणले गर्दा अस्ति शुक्रबारको दिन चाहिँ हाम्रो गुरुबा गुरुआमाहरू दार्जिलिङबाट तिमोथी घले गुरुबा अनि सोलमी घले गुरुआमा, उहाँहरू मिसेस श्रीमान श्रीमती नै यहाँ हाम्रो घरमा आउनुभएको थियो। इचोलमा यहाँ बाइबल कलेज हुँदैछ, त्यहाँ तालिम हुँदैछ, त्यहाँ चाहिँ क्लास लिएर आउनुभएको थियो उहाँहरू। अनि मरियम आमालाई हामी पनि भेटेर जाने भन्नुभएछ, यहाँ भेटघाटको लागि आउनुभएको थियो यहाँ होइन। उहाँहरूसँग हाम्रो 5 वर्ष अगाडि हाम्रो भेटघाट थियो। 5 वर्ष अगाडि म, भीष्मा सर अनि विमला नानी हामी दार्जिलिङ सिक्किमतिर गएको थियौँ सेवकाईको लागि। अनि दार्जिलिङमा जाँदाखेरि उहाँको घरमा पनि हामी पुगेका थियौँ र उहाँको एउटा सानो झुपडी घर थियो अनि सानो एउटा स्कुल थियो। अनि त्यहाँ हामी गएर सङ्गति गरेको थियौँ। अनि उतापट्टि त्यो घर चाहिँ अलिक परतिर, डाँडाको अलिक परतिर गहिरामा चाहिँ यहाँ हामी चाहिँ अब स्कुल बनाउने अथवा चर्च बनाउने, घर बनाउने भनेर उहाँले हामीलाई त्यहाँ प्रार्थना गर्नको लागि लानुभयो त्यो बाँझो बारीमा होइन। बाँझोमा हामी गएर प्रार्थना गरेका थियौँ 5 वर्ष अगाडि। तर त्यो बाँझोमा चाहिँ आज 2 वर्ष 3 वर्ष नै भइसकेछ, त्यति ठुलो भवन बनिसकेको रहेछ। आमेन, हालेलुया। उहाँले मलाई फोटोमा देखाउनु भयो होइन, 2 तला ठुलो भवन बनेर मुनि चाहिँ स्कुलहरू, माथि चाहिँ आफू बस्ने घर बनाउनु भएको रहेछ। परमेश्वरलाई धन्यवाद होइन। हामी साँच्ची नै जहाँ जान्छौँ, जो कोही आउनुहुन्छ एउटा आशिषको झरी बनेको होस् के, मेरो प्रार्थना यही नै छ होइन। जो कोही यहाँ आउनुहुन्छ एउटा आशिष झरी बन्न सकौँ हामी पनि, र उहाँहरू पनि आशिषको झरी बन्न सक्नु भएको होस्। यदि आशिष झरी बनिँदैनौँ भने भयो होइन, यही मेरो प्रार्थना छ होइन। त्यहाँ हामी गयौँ 5 वर्ष अगाडि, त 2-3 वर्ष नै भइसकेछ उहाँले भवन बनाइसक्नुभयो। त्यहाँ हामीले गएर प्रार्थना गरेकोले गर्दा, सबैले प्रार्थना गरेको कारणले गर्दा के बन्यो? भवन बन्यो। कत्रो बन्यो? महल भवन बन्यो। आमेन, हालेलुया। परमेश्वरको महिमाको लागि होइन, र मानिसको भलाइको लागि हो कि होइन? होइन, एकदम खुसी लागेर आयो मलाई। र उहाँ यहाँ पानी नपरेर कति दिन यहाँ पानी नपरेर यो खेतहरू सबै पट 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 यतातिर फाक भइरहेको थियो फुटेर। अनि यहाँ आउनु बित्तिकै प्रार्थना गऱ्यौँ, बेलुका 5:30तिर आइपुग्नु भएको थियो होला। अनि माथि नयाँ घरमा प्रार्थना गर्नु गयौँ। अनि त्यहाँ बाटोमा जाँदै जाँदा हेर्नुहोस् गुरुआमा गुरुबा, हेर्नु यहाँ कति दिन भयो पानी परेको छैन, सायद मेरै पापले होला, सायद हामी विश्वासी पापले कारणले हुँदा यहाँ पानी बर्सेको छैन, अब यो खेत पटपटी फुटेर गइरहेको छ, बिचरा कति दुःखले खेत रोपिएको छ भनेर मैले भन्दै जाँदै थिएँ होइन। तर मनमा मलाई चाहिँ लागिसकेको थियो कि अब गुरुबा गुरुआमाले जब यहाँ पाइला टेक्नुहुन्छ, उहाँहरूसँग हामी छोटो सङ्गति, यति थोरै सङ्गति गर्छौँ, तर यहाँ केही न केही आशिष चाहिँ बर्सिन्छ भन्ने मलाई चाहिँ भइरहेको थियो क्या दिनभरि नै। र उहाँहरू जब यहाँ आउने कुरा गर्नुभयो, मैले उहाँलाई बोलाएको होइन, उहाँले नै आउनु मन गर्नुभएको, मैले आउनुहोस् आउनुहोस् मैले भनेको होइन होइन। उहाँलाई नै अगुवाई भएर परमेश्वरले पठाउनु भएर चाहिँ उहाँहरू आउनुभएको। अनि उहाँहरू म मरियम आमालाई पनि हामी भेट्छौँ, कहाँ आउनुहुन्छ मरियम आमाको घर कहाँ छ बिमला नानी, हामी पनि आमालाई भेट्न जाने भनेर उहाँले पहिला अघि नै अस्ति नै उहाँले चाहिँ फोन गरिराख्नु भएको थियो अरे भीष्म सरलाई र बिमला नानीलाई होइन। यहाँहरू 1 घन्टा पर हुनुहुन्छ भन्नुभयो अरे, आफू उहाँको आफ्नै गाडी लिएर आउनुभएको होइन। अनि मलाई लाग्दै थियो कि केही न केही आशिष झरी बर्सिन्छ, त्यतिकै परमेश्वरले यहाँ पठाउनुहुन्न आफ्नो जनहरूलाई, हो कि होइन? कहीँ पनि पठाउनुहुन्न र कोही पनि आउनु पनि हुन्न, जानु पनि हुन्न है। अनि त्यसै भन्दै माथि गएर प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेर अनि आएर एकछिन हामी 1 घन्टा जस्तो हामी सङ्गति गऱ्यौँ। प्रार्थना एकदमै आशिषमय भयो सङ्गति होइन। अनि त्यहाँबाट बेलुका सङ्गति सकिने वचन गुरुबाले बोल्नुभयो, तर मैले लाइभ गर्नु पाइनँ है। अनि त्यहाँबाट अनि मैले तेलको बदलमा तेल दिएर गुरुबा गुरुआमा हामी सबैलाई हात राखेर प्रार्थना गरिदिनुहोस् गुरुबा गुरुआमाले तेलले अभिषेक गरेर हामीलाई सबैलाई प्रार्थना आशिष मागिदिनुहोस् गुरुबा गुरुआमा भनेर मेरो प्रार्थना विषय राखेर अनि प्रार्थना गरिदिनु भयो। जब गुरुबाले उहाँको दुईवटा हात मेरो शिरमा यसरी राख्नुभयो नि, गुरुबाले जब यहाँ हात पर्नु बित्तिकै मलाई भिजन आइहाल्यो। के भिजन आयो भन्दाखेरि 36 घन्टाको फास्टिङ बस्नु भनेर। आमेन, हालेलुया होइन। 36 घन्टाको तैँले व्यक्तिगत तैँले फास्टिङ प्रार्थना गर, फोनलाई पनि स्विच अफ गरेर तैँले फास्टिङ बस 36 घन्टाको, त कसैले नजोडिकन त एक्लै बस, मसँग बस, एक्लै बस होइन, तर नजोडी, त्यो घरको परेसान नजोडी र कसैलाई पनि तैँले सूचना पनि नगर, त व्यक्तिगत बस तैँले होइन। बारम्बार प्रभु भन्नुहुन्थ्यो नि होइन, एउटा सङ्गति पारिवारिक सङ्गति, एउटा समूह सङ्गति, एउटा व्यक्तिगत सङ्गति, तिनवटा सङ्गति प्रभुलाई मनपर्छ भनेर म बारम्बार भन्ने गर्छु नि होइन। हो, उहाँलाई उपवास पनि तीन खालकै मन पर्दो रहेछ होइन। एउटा व्यक्तिगत उपवास, एउटा समूह होइन, एउटा पारिवारिक, तिनवटा फास्टिङ उहाँलाई मन पर्दो रहेछ होइन। हामी पारिवारिक त अस्ति बसेका थियौँ, समूह त हामी बसि नै रहन्छौँ होइन। हामीले लाइभ गर्छौँ फेसबुकमा, हामी सूचना गर्छौँ, प्रभुले सूचना गर भनेर देश विदेशबाट धेरै हामी आमा दिदी बहिनी समूह भएर हामी फास्टिङ बसेका छौँ होइन। र पारिवारिक पनि अस्ति भर्खर हामी बसेको, मेरो छोरा विदेश जानको लागि एकदमै भिसा लागेन, हामी 3 दिनको लागि हामी परिवार मात्रै बसेर, हामी 4 जना मात्रै, मेरो छोरा बुहारी अनि म र सम्धिनी, 4 जना मात्रै हामी 3 दिनको फास्टिङ बस्यौँ। त्यो चाहिँ के भयो, पारिवारिक सेवा, के भयो, फास्टिङ प्रार्थना सेवा होइन, परिवार मात्रै बसेर होइन। अनि समूहमा बसेर चाहिँ हामी धेरैचोटि बसिसक्यौँ, कति वर्षै भइसक्यो हामी बसिसक्यौँ होइन। फेरि अब हामी केही महिना पछाडि फेरि हामी बस्नेछौँ होइन। अस्ति भर्खर बसेको 21 दिनको 40 दिनको होइन। फेरि हामी केही महिना पछाडि फेरि हामी सुरु गर्छौँ एउटा फेरि समूहको उपवासको प्रार्थना होइन। र व्यक्तिगत चाहिँ बसेको थिइनँ, तर आज परमेश्वरले अस्ति शुक्रबार जब त्यसरी यसरी हात प्रार्थना गरिदिनु भयो, कति अगमबानीहरू गर्नुभयो। किनकि एउटै अगमबानी चाहिँ 2012 देखि नै कति दासहरूले दासीहरूले, जब मेरो दासहरूले त दासी त होइन, दासहरूले चाहिँ होइन, पुरुषहरूले चाहिँ मेरो शिरमा हात राखेर प्रार्थना गर्नुहुँदाखेरि चाहिँ एउटै अगमबानी आउँछ क्या। 2012 देखि नै जो जसले प्रभुका दासहरूले मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु भएको छ, त्यही अगमबानी आउँछ, एउटै शब्द आउँछ होइन। के शब्द आउँछ? तैँले स्वर्ग राज्यको काम गर। आमेन, हालेलुया। तेरो जीवनमा धेरै सतावट छ, तर त खडा हो। आमेन। तँलाई घोर विरोधीहरू छन्, तर त खडा हो। आमेन, हालेलुया। कस्तो मजा कुरा हो है। 2012 देखि यो कुरा शब्द भइरहेको। अनि म सर्लाही पोहोर सर्लाहीमा गएको थिएँ। उहाँ पनि एकजना गुरुबालाई मैले भेटेँ, दानियल सुब्बा गुरुबालाई भेटाएँ। उहाँले पनि जब मलाई प्रार्थना गरिदिनु, प्रार्थना गरी मागेँ उहाँ गुरुबासँग, गुरुबा मलाई प्रार्थना गरिदिनुहोस् भनेर म शिर झुकाएर प्रार्थना मागेँ उहाँसँग पनि। उहाँले पनि यही कुरा भन्नुभएको थियो होइन, तपाईँले सुन्नु नसुन्नु, तपाईँको कुरा नसुन्ने धेरै छन् होइन, तर तपाईँ बोल्दै जानु अरे क्या। तपाईँको कुरा नसुन्नेहरू धेरै छन्, तपाईँ विरोधीहरू धेरै छन्, तर तपाईँ बोल्दै जानु होइन। सुन्नेले सुन्छन्, जीवन पाउँछ, नसुन्ने सुन्दैन जीवन पाउँदैनन्, तर तपाईँ बोल्दै जानु होइन, छोरी त बोल्दै जा होइन, यसरी भन्नुभएको थियो। 2012मा त्यसरी भन्नुभएको थियो प्रभुको दासहरूले। फेरि गुरुबाले पनि अस्ति शुक्रबार त्यसरी नै बोल्नुभयो के। आमेन, हालेलुया। किनकि परमेश्वर साँच्चै सत्य वचन चाहिँ 10 जनाले होस् चाहे लाखौँजनामा होस्, एउटै शब्द माथिबाट आउँछ के। किनकि त्यो वचन चाहिँ माथिबाट आएको हो, त्यो संसारबाट आएको होइन, कुनै अगमवक्ताद्वारा कुनै मानिसद्वारा आएको वचन होइन के, त्यो बनाएर बोलेको वचन होइन त्यो होइन, आफूले यसो के भन्छ अनुमान गरेर बोलेको होइन त्यो होइन, सिधै कहाँबाट आउँछ? माथि डाइरेक्टली माथि स्वर्गबाट आउँदछ होइन। र तेरो जीवनमा मैले राखेको कामहरू चाहिँ तैँले गर्दै जा भन्ने कुराहरू अगमबानी गर्नु। एउटै म सुरुदेखि नै म 6 महिनाको विश्वासी थिएँ त्यतिखेरदेखिको त्यो भविष्यवाणी नै अहिलेसम्म बोल्दै परमप्रभुले आइराख्नु भएको छ। आमेन। एउटै कुरा बोल्दै आउनुभएको छ है। परमेश्वरलाई एकदम धन्यवाद दिन्छु।
अनि जब उहाँले प्रार्थना गरिदिनु भयो, उहाँले भन्नुभएको थियो कि हामी आउनु, म पनि यसरी प्रार्थना गर्छु, म कसै ठाउँमा जानु र आउनु मात्रै होइन, त्यो घर परिवारलाई सुधार परिवर्तन मिलोस्, आशिष मिलोस् भन्छु नि। उहाँले त्यसरी नै प्रार्थना गरिदिनु भयो। यहाँ हामी यहाँ आएर जानु मात्रै होइन प्रभु, यहाँ हामीले पाइला टेकेका छौँ हामी श्रीमान श्रीमतीले, अब यो ठाउँमा यो परिवारमा आशिष र छुटकारा मिलोस् होइन, यो एउटा प्रेयर टावर हो भने उहाँले टावरको घोषणा गर्नुभयो घरलाई। हेर्नु है, प्रभु धन्यवाद। यो प्रेयर टावर हो, यो टावर चाहिँ सारा विश्वमा चाहिँ मान्छे निको भएका छन् र अझै निको हुनेवाला छन् भन्नुभयो हो नि त। विश्वमा निको हुनुभएको छ, यो टावर हो होइन। कस्तोलाई टावर भनिन्छ भने 24 घन्टा सङ्गति हुने ठाउँलाई चाहिँ टावर भनिन्छ क्या होइन। 24 घन्टा प्रार्थना, 24 घन्टा उपवासमा वचनमा रहने ठाउँ चाहिँ के भन्नुपर्दछ हामीले? टावर होइन। म कहिले टावर भन्दिनँ थिएँ त, भन्थेँ कहिले टावर भन्थेँ तर उहाँले मुखबाट घोषणा गर्नुभयो यो टावर हो होइन। यो टावरबाट चाहिँ विभिन्न मिराकल कामहरू भएको छ र अझै हुनेवाला छ, अझै डबल हुन्छ भनेर उहाँले घोषणा गर्नुभयो। आमेन, हालेलुया। यो चाहिँ परमेश्वरको अनुग्रह र सबै मण्डली प्रार्थनाले गर्दा होइन। यो टावर हो, साँच्चै नै टावर हो यो। 24 घन्टा यहाँ प्रार्थना हुन्छ नि त होइन। 24 घन्टा रोगी बिमारी आइराख्नुहुन्छ, पाहुना आइराख्नुहुन्छ, दिनै यहाँ पाहुना कहिले पनि खाली हुँदैन। यहाँ आउनु हुँदैछ, जानु हुँदैछ, आउनु हुँदैछ, जानु हुँदैछ होइन। बिमारीहरू अब फेरि आउनेवाला छन् फेरि उदयपुर जिल्लाबाट फेरि होइन। टावर प्रार्थना गर्ने ठाउँ होइन, त्यसै उहाँले घोषणा गर्नुभयो। अनि त्यही दिनदेखि नै जब उहाँले आशिषको कुरा बोलेर जानुभयो, अनि त्यो बेलुकादेखि नै शुक्रबार राति 12 बजी उहाँलाई पानी पर्न थालेको, आजसम्म पानी परेको छ। आमेन। अब धान यति राम्रो यहाँ हरियाली लह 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 पुरै फेरि यहाँ हरियो भएको छ धानहरू होइन, पुरा पानी जमिएको छ अहिले। परमेश्वरलाई एकदमै धन्यवाद। र कति ठाउँमा मेरो याद पनि आयो मलाई, म 61 जिल्ला जाँदै गर्दा कति ठाउँमा पानी नपरे यस्तै पटपट फुटेको हुन्थ्यो, मकैको बोटो सुकेर सङ्ग्रङ्ग भएको हुन्थ्यो होइन। त्यो ठाउँमा गएर प्रार्थना गरेपछि यसरी नै पानी पर्थ्यो क्या होइन। कति ठाउँमा पानी परेर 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 वाक्क बेक्क पानीले बनाएर लुगाहरू पुरा ढुस्से गनाएर दाउरा चिउँ चिउँ त्यो दाउरा पानीको झोल पानी निस्केर है खाना पकाएर खाँदाखेरि यति बिजोग पानी धेरै परेर क्या। तर त्यो ठाउँमा गएर प्रभु पानी नपरोस् भनेर प्रार्थना गर्दाखेरि फेरि टलपुर घाम लागेको पनि छ। आमेन। किनकि त्यो एउटा आशिष हो। हामीले खाना लाउन पाउन, हामीले सुनचाँदी पाउन, जग्गा जमिन पाउनु, गाडी घोडा पाउनु पनि आशिष होइन होइन। ती कुरा पनि महान आवश्यक कुराहरू हो। त्यो पनि एउटा ठुलो आशिषै सम्झिनुपर्छ, म चाहिँ सम्झिने गर्छु होइन। एकदमै परमेश्वरलाई धन्यवाद होस्। र उहाँले जति पनि कुरा बोलेर जानुभयो सबै कुरा चाहिँ प्रभुबाट नै भएको थियो भन्ने मलाई आशा लाग्यो है। र 36 घन्टा म फास्टिङ प्रार्थनामा थिएँ। म माथिको नयाँ घरमा गएको फास्टिङ प्रार्थना गर्नको लागि, बस्नको लागि। म बेलुका उहीँ नै बसेँ। शनिबार राति म माथि नै बसेँ, नयाँ घरमा नै बसेँ होइन। त्यहाँ झ्याल पनि छैन, ढोका पनि छैन, ह्वाङ ह्वाङ छ होइन। तर रातभरि प्रार्थनामा त्यहीँ नै बसेँ। राति 7:20 या 7:30तिर होला हुन लाग्यो बेलामा, अब त अँधेरोमा बत्ती छैन होइन। अँधेरोमा चाहिँ म पुरा झन्डा फरफराउँदै कोठा कोठा पुरा स्वतन्त्र भएर आराधना गर्दै थिएँ। त्यो 5वटा कोठातिर घुइँ कि घुइँ झन्डा फरफराउँदै ओल्लो छेउ र पल्लो छेउ गर्दै आराधना गर्दै थिएँ। ता एउटा केटा मान्छे, मातेको मान्छे, उसको लुगाहरू बोकेर, यति लुगाहरू बोकेर त्यहाँ आयो होइन। अँधेरोमा यस्तो कालो देख्छु, मान्छे चिनिँदैन, अब अँधेरो छ, त्यहाँ बत्ती छैन होइन। अनि यति यस्तो लुगा यति माथि भारी, त्यो खुट्टा लाउने चप्पल पनि यहाँ माथि बोकेको, अनि त्यहाँ आइपुगेर ढोकामा उभिरहेको, को हो को हो, निस्केर जाऊ निस्केर जाऊ भन्छु, उही हो उही हो मात्रै भनेर उभिएको उभिएको त्यहाँ होइन। टेर्दै टेरेन, कराउँदा कराउँदा गरेँ, यसो सुक्नु आँटिसक्यो, प्रार्थना गर्दै कराउँछु, जाँदै गएन। मेरो त झन्डा, हाम्रो झन्डा छ नि यहाँ, त्यो झन्डाको एक झन्डा दिएँ, अलिकति पर सरो, फेरि अर्को झन्डा दिएँ, अनि ढोकाबाट बाहिर निस्क्यो नि। ढोकाबाट बाहिर निस्केर त फेरि त्यो बरन्डामा सुत्छु भनेर त्यो लुगा पो बिछाउँदैछ ठिल्ल खाएर मातेर क्या। अनि यहाँ सुत्ने ठाउँ होइन, गइहाल्नु, आफ्नो घर कहाँ छ त्यहीँ जानु भने टेरेन। फेरि एक सर्ट दिएँ, 3 सर्ट दिएपछि चाहिँ अनि ऊ निस्केर त्यो मान्छे गयो होइन। अनि फेरि भरे कान समाते, यसरी कान समातेर घोडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई 36 घन्टाको उपवासमा मलाई राख्नु भएको छ, ला म त मान्छे पिटेँ त होइन। मतुवा मान्छे राति उसको थाङ्ना बोकेर यहाँ सुत्न आएको थियो, मैले सुत्न दिइनँ, मैले कुटेर खेदाएँ, प्रभु मलाई माफ गर्नु है भनेको त प्रभुले भन्नुभयो, तैँले भनेको कुरा मानेको थियो भने, तैँले राम्रो मुखले त्यसले टेरेको थियो भने त अटेरी भएको थियो, तैँले कुट्नु पर्दैन थियो होइन। त्यसले टेरेन तँलाई, तैँले अटेरी गर्यो, त्यसले तैँले कुटिस्, राम्रै गरिस् मलाई प्रभुले भन्नुभयो। आमेन होइन। किन बाइबलले भन्छ नि त होइन, सम्झाउ, हप्काउ अनि छरी लगाऊ हैन। पहिला सम्झाउनु अरे, अनि सम्झेर सम्झेन भने के गर्नु अरे? हप्काउनु अरे। अनि हप्काएर भएन भने के अरे? छरी लगाउनु अरे हैन। एउटा वचनको छरी पनि हो। अब त माते मान्छे टिल्ल माते मान्छेलाई के वचनको छरी लगाउनु र हैन? नमाते हो भने राम्रो कुरा, राम्रो व्यक्ति हो भने त अब वचनको छरी पनि लाउन सकिन्थ्यो होला। तर त्यस्तो मान्छे वचन छरीलाई के काम हैन? के लाउनु पर्यो? लट्ठीको छरी लाउनु पर्यो हैन, मूर्खताको लट्ठीको छरी लगाउनु पर्यो। 3 छरी लगाएपछि बल्ल 3 छरी किन लगाएको भन्दाखेरि पिता पुत्र पवित्र तिरेक परमेश्वर नाममा 3 छरी खाएको रहेछ त मान्छेले हो। अनि त्यहाँ निस्केर भाग्यो हैन। परमेश्वरलाई धन्यवाद होस्। र हिजो बेलुका मात्रै म 5:30तिर होला घरमा आएको थिएँ। अनि हिजो एकदम फाइनल पनि हिजो दिनभरिमा हिजो त्यो घर पनि सबै त्यो प्लास्टरहरू कति बाँकी थियो, ठाउँ ठाउँमा बाँकी थियो, त्यो प्लास्टर पनि हिजो एकदम कम्प्लेन भयो। र 5:30-6 बजीतिर मिस्त्रीहरूलाई पनि बिदाई गरेँ। र एकदमै 36 घन्टा उपवासमा चाहिँ परमेश्वरले एकदम आशिषमा तुलाउनु भयो, किनकि उहाँको अगुवाईबाट बसेको उपवास चाहिँ एकदम असल हुन्छ र अनि गर्न योग्य हुन्छ। आमेन। र त्यो उपवासभरिमा पाएको आशिष नै म थोरै बाँड्नेछु पहिला हैन। 36 घन्टा उपवासमा चाहिँ मलाई वचन चाहिँ इजेकियलको 2 अध्याय दिनुभयो। त्यहाँ गएर जब म प्रार्थना गरेँ घर टेकेँ, अनि मलाई इजेकियलको 2 को पुस्तक तैँले वचन पढ मलाई भन्नुभयो। बाइबल त मेरो बन्द नै थियो। जाने बित्तिकै घर टेकेर प्रार्थना गर्दाखेरि इजेकियल कुन वचन मैले पढ्ने प्रभु 36 घन्टा उपवासमा भन्दाखेरि मलाई इजेकियलको 2 अध्याय दिनुभयो। यो चाहिँ 10 सम्म छ, 1 10 अध्यायसम्म छ दिनुभयो वचन। यो वचन मैले पढेँ, प्रार्थना गरेँ। तर यो वचन मलाई 2071 सालमा नेपाली हैन, 2071 सालको 10 महिना शुक्रबार पनि मलाई यो वचन दिनुभएको थियो। म पनि यतिखेर 7 दिनको फास्टिङ बसेको थिएँ। 7 दिन म तल सोमबारे भन्ने ठाउँमा भाडामा बस्थेँ त्यतिखेर हैन। अनि तल पहिलाको मण्डली बेथेल मण्डलीमा म रहन्थेँ, त्यतिखेर थिएँ हैन। अनि हौ त्यहाँ म 7 दिन उहाँ सोमबारे खुट्टाले हिँड्दै आएर त्यहाँ 45 मिनट लाग्छ खुट्टाले हिँडेर आउनु चर्चमा। अनि म चर्चमै आएर तैँले 7 दिन चाहिँ तैँले प्रार्थना गर हैन भन्नुभयो प्रभुले मलाई त्यतिखेर पनि। अनि म त्यहाँ आएर 7 दिन त्यहाँ बिहानै आउँथेँ, 6 बजी आउँथेँ, म बेलुका 6 बजी जान्थेँ। ढोका चुकुल लाएर म दिनभरि त्यो चर्चभित्रै म प्रार्थना गर्थेँ, आराधना गर्थेँ, गीत भजन गाउँथेँ। 7 दिनसम्म पश्चाताप गर्थेँ, आराधना सबै कुरा गर्दै 7 दिनसम्म चाहिँ मैले बिहानको 6 देखि बेलुका 6 बजीसम्म त्यसै चर्चभित्रै ढोका लाएर म बसेँ हैन। त्यसरी प्रार्थना गरेको थिएँ। ठिक्क शुक्रबारको दिन सकिने दिनमा चाहिँ मलाई यही वचन दिनुभएको थियो। मैले लेखेर पनि राखेको छु मेरो बाइबलमा हैन, मेरो बाइबलको हेडिङमा मैले लेखेर पनि राखेको छु, मिति 2071 साल 10 गते शुक्रबार हैन, सातौँ दिनमा चाहिँ एन्डिङ गर्ने दिनमा चाहिँ मलाई यो वचन दिनुभएको थियो। र त्यहाँ मण्डलीमा तैँले भन पनि मलाई भन्नुभएको थियो, तर मैले भनिनँ, किनकि यस्तो दर्शनको बारे, यस्तो भिजनको बारे, यस्तो सपनाको बारे त्यहाँ मण्डलीमा विश्वास गर्नुहुन्न क्या, उहाँलाई विश्वास लाग्दैन कि। अनि त्यसले गर्दाखेरि मैले भनिनँ हैन। आ के भन्नु प्रभु, आखिरी भन्यो उहाँहरू उत्साह हुने पनि होइन। आखिरी उहाँहरूलाई यो कुरा बताएर अथवा सपना देखेको कुरा यस्तो देखेँ अथवा दर्शनमा यसरी आयो र यस्तो कुरा यसरी भयो है भने त्यहाँ चाहिँ अब मण्डलीमा चाहिँ अब ओहो हो, ओहो राम्रो कुरा हो त हैन, ओहो लु हामी यहाँ लागि पर्नुपर्छ, ओहो लु हाम्रो पापको लागि बताउनु भयो, ओहो लु हाम्रो आशिषको लागि कुराहरू भयो, लु हामी एकदम प्रार्थना गरौँ, फास्टिङ बसौँ, लु एकता हौँ भन्ने अब एउटा शिक्षा भएदेखि, एउटा माहौल बनेदेखि त भन्नु पनि हुन्थ्यो हैन। त्यो त तर त्यो माहौल नबन्ने हो कि त्यहाँ, त्यसले गर्दा म भनिनँ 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 भनिनँ। त्यसको 3 वर्ष या 4 वर्ष पछाडि चाहिँ अनि पवित्र आत्माले तैँले भनेरै छोड मलाई भन्नु भएन, तैँले भन् तेरो गुरुबा गुरुआमालाई चाहिँ पश्चाताप गर्नु भन्नु र प्रार्थना गर्नु भन्नु र प्रार्थना गरिदे तैँले गुरुबा गुरुआमालाई र गुरुबा गुरुआमा तिमीहरूलाई गरिदिनुहुन्छ भने एक दिन चाहिँ शनिबार हिलिङको सेवाकाई हुँदै गर्दाखेरि यो कुराहरू फेरि प्रभुले मलाई भन भन्नुभयो। म त्यतिखेर चाहिँ उहाँलाई मैले पढेर सुनाइदिएँ हैन, सुनाइदिएँ। अनि तर त्यो सुनाइ मात्रै दिएँ, केही पनि त्यो कुराहरूमा चाहिँ फलो चाहिँ भएन है। र परमेश्वरले एकदमै धन्यवाद। र यही वचन फेरि दोहोऱ्याएर मलाई दिनुभएको छ हिजो है। र परमेश्वरले एकदमै महिमा होस्। यहाँ चाहिँ के भन्छ भने माथि हेडिङमा नै इजेकियललाई बोलाउट भनेको छ, इजेकियललाई बोलाउनु भएको कुराहरू। र आज हामीलाई पनि इजेकियललाई मात्रै बोलाउनु होइन, हामी हरेकलाई उहाँले हामीलाई बोलाउनु भएको छ होइन, हामीलाई नाम काटेर बोलाउनु भएको छ। के को लागि भन्दाखेरि उहाँको सेवाकाई गर्नको लागि, उहाँको काम गर्नको लागि, मानिसको बिचमा गवाही बन्न, एउटा आशिषित बन्नको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो मलाई लागेको छ है।
र म आशिषित हुनुको लागि मैले के गर्नुपर्छ भन्दाखेरि उहाँको वचनमा हिँड्नु पर्यो, मैले उहाँको आज्ञालाई मैले मान्नु पर्यो, उहाँको मैले आवाज सुन्नु पर्यो, उहाँको मैले भिजन देख्नु पर्यो। म बारम्बार भन्थेँ नि, कतिजनाले मलाई यहाँ भन्नुहुन्छ अगमवक्ताहरूले, कता पूर्व पश्चिम उत्तर अगमवक्ताहरूले, म त्यहाँ आउने मन छन्, त्यहाँ आएर चाहिँ म परमेश्वर महिमा गर्ने एकदम इच्छा छ भने आउनुहोस्, तर तपाईँले दर्शन लिएर मात्रै आउनुहोस् है, म भन्ने गर्छु। भिजन लिएर मात्रै आउनुहोस्, दर्शन भिजन लिएर आउनुहोस् होइन, आउनुहोस्, ढोका खुल्ला छ। तर के हुनु पर्यो, हामीलाई आवाज हुनु पर्यो, दर्शन हुनु पर्यो होइन। त्यहाँ चाहिँ जानु भने आवाज उहाँले भन्नु पर्यो हामीलाई, त्यहाँ जा होइन, त्यहाँ नजा भनेर हामीलाई आवाज हुनु पर्यो होइन। र हामीलाई भिजन पनि देखाउनुहुन्छ उहाँले, भिडियो पनि देखाउनुहुन्छ होइन, अथवा मान्छे व्यक्ति देखाउनुहुन्छ, हो कि होइन। कतिजनालाई यहाँ देखाइसक्नु भएको छ, यहाँ घर देखाइसक्नु भएको छ, मलाई देखाउनु भएको छ कतिजनालाई होइन, कि उहाँहरू चाहिँ यहाँ अब आउनुपर्छ र यहाँ आएर के गर्नुपर्छ, उहाँले प्रार्थना गर्नुपर्छ, यहाँ आएर उहाँले के गर्नुपर्छ, आराधना गर्नुपर्छ। आमेन। र त्यो कुराले चाहिँ हामी पनि आशिषित हुनेछौँ र उहाँहरू पनि आशिषित हुनुहुनेछ। आमेन होइन। कतिले शैतानले आउनु दिनुभएको छैन, यहाँ दुष्टले आउनु दिनुभएको छैन, कतिले आउनु मन परेछ, कुनै के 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 समस्या हो, जो कोही आउनै सक्नुहुन्न, जो कोही म गफ लगाएको होइन कि साँच्चै भन्छु, यहाँ जो कोही आउनै सक्नुहुन्न हो। यो कुरा चाहिँ एकदमै ग्यारेन्टी नै म दिन्छु र कतिले पनि भन्नु पनि हुन्छ है, परमेश्वर उपस्थिति लिएर चाहिँ आउनुहोस् है भन्ने गर्छ होइन। तर बिना दर्शन बिना भिजन चाहिँ त्यो हाम्रो विचारले चाहिँ हामी कहीँ पनि जानु हुँदैन, हाम्रो सोचले चाहिँ केही पनि गर्नु हुँदैन। जब हाम्रो आत्मा पवित्र आत्मा बोल्नुहुन्छ, हाम्रो आत्मा जब बोल्नुहुन्छ, आत्मा बोले सत्य कुरा हुन्छ, हाम्रो मन मस्ती हाम्रो विचार बोले चाहिँ झुट्टो हुन्छ होइन। तर हाम्रो आत्मा पवित्र आत्मा हुनुहुन्छ, हाम्रो आत्माभित्र को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। आत्मा बोलेको त्यो कुरा चाहिँ के हुन्छ, सही कुरा हुँदछ है। त्यसले गर्दाखेरि मैले कति ठाउँ बोलाउनु भएन, कति ठाउँमा एक्लै गएँ, त्यहाँ प्रभुसँग गएँ म, त्यहाँ बोलाएको पनि होइन। अनि म प्युठान भन्ने जिल्लामा म त्यहाँ बोलाएर गएको होइन नि, प्रभुले दर्शन दिएर भिजन दिएर यस्तो बाटो देखाउनु भएर, गोरेटो बाटो देखाउनु भएर, घर झुपडी देखाउनु भएर त्यो गएको प्युठानमा एकजना साथी र म गएको है। अनि त्यो साथी र फास्टिङमै गएको थियौँ हामी, उसको माइती घरमा गएको। अनि माइती घरमा गएर घुँडा टेकेर प्रार्थना गर्दा गर्दै यस्तै उकालो डिल नाग्यो, एउटा डिल नाग्यो, डिल नागेर यसरी उँधो लाग्यो, त्यहाँ एउटा चर्च छ देखाउनु, यसरी क्रुस भएको चर्च देखाउनु भयो, सानो भित्तामा टाँसेको चर्च देखाउनु भयो। त्यहाँ चाहिँ चर्च रहेछ होइन, हामीलाई के थाहा होइन, फर्स्ट टाइम गएको हो। भरे मैले भने, ए साथी साथी हामी यो घरको मात्रै आएको होइन है, यता एउटा डिल छ, त्यो डिल नागेर अलिकति सम्म ठाउँ भेट्छ, त्यो सम्म ठाउँमा फेरि उँधो ओह्रालो भिरालो ओह्रालो बाटो लाग्छ, त्यहाँ यस्तो क्रुस भएको एउटा चर्च छ, सानो भित्तामा झुपडी एउटा चर्च टाँसिएको छ भिरको टुप्पामा। मैले भने, ए हो र दिदी, अब खाजा खाउँ अनि जाउँ न त भने ल। अनि खाजा साजा बिस्कुट हामी लगेको थियौँ, बाटै बाटो लिएर गएको थियौँ। अनि बिस्कुट खायौँ अनि गयौँ, डिल नाग्यौँ। अनि त्यहाँ चाहिँ फिल्ड रहेछ, सम्म ठाउँ चाहिँ के रहेछ भने त्यहाँ फुटबल खेल्ने ठाउँ रहेछ के। अन्त फुटबल खेल्ने ठाउँमा निस्क्यौँ, अनि त्यो डिल डिल गएको त हुँदो रहेछ, यस्तो क्रुस भएको चर्च रहेछ होइन। अनि त्यहाँ दुईवटा बच्चा यतो यतो बच्चाहरू खेल्दै थियो। ए मान्छे त छ कि सानो बच्चा त खेल्दैछ, जाउँ न जाउँ, चाबी लगाएको हुन्छ क्या र भने, जाउँ न जाउँ बच्चा सब भन्यो होइन, गयौँ। यत्रो बच्चा चाहिँ एउटा पास्टरको छोरा, एउटा चाहिँ एल्डरको छोरा हुनुहुँदो रहेछ। पास्टर गुरुबार एल्डरले चाहिँ त्यो चर्चको पछाडि चाहिँ पानी ट्याङ्की बनाउनु हुँदो रहेछ, माटो र ढुङ्गाको पानी ट्याङ्की त्यहाँ बनाउनु हुँदो रहेछ। अन्त बच्चाहरूलाई जयमसी भनेको जयमसी गरेनन् दुइटैले हो। ए तपाईँहरू जयमसी होइन, अनि किन जयमसी नभन्नुभएको हो? जयमसी भन्छौँ, अह जयमसी गरेन त बच्चाहरूले होइन, खुर्र कुदेर उता पो गए झन्। अनि हामी पछाउँदै गयौँ, त्यो बच्चाहरू कहाँ जाँदो रहेछ भने पछाउँदै गएको त चर्चको पछाडि उसको उहाँको ड्याडीहरू बुवाहरू रहेछन् दुई भाइ त्यहाँ। अनि उहाँलाई हामी जयमसी भन्यौँ, जयमसी। अनि उहाँ साथीले भन्नुभयो, मेरो माइती घर यो फलाना घर हो, फलानाको चाहिँ म दिदी हो भने उहाँको भाइको, नेपाल आर्मीको भाइको नाम लिनुभयो। ए ए लौ नाइ लौ नाइ भन्यो, हात धुन थालिहाल्नुभयो कि, माटोको हात थियो नि त, लौ न लौ न पाहुनाहरू आउनुभएछ, हात धुनुभयो। अनि चर्चभित्र छिर्यौँ अनि प्रार्थना गऱ्यौँ होइन, प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दै गुरुबालाई दर्शन भएछ क्या। ओहो, न हामीले बोलाएको न हामीले पहिले चिनेको थियो होइन, प्रभुले ल्याउनुभएको मान्छेहरू हो, प्रभुले ल्याउनुभएको व्यक्तिहरू, दुई बहिनी त छोरीहरू त प्रभुको जनावर नै हो भन्ने मनमा लागेछ क्या त्यो गुरुबालाई। ओहो अब यहाँ सेवाकाई हुन्छ, अब यहाँ प्रभुको काम हुन्छ, अह लौ प्रभु धन्यवाद, भित्रभित्र खुसी हुनुभएछ क्या उहाँ होइन। उहाँले पठाउनु भएको हो यो, केही न केही अब यहाँ हुन्छ काम, हामी केही न केही कमजोरी छौँ भन्ने उहाँलाई फिल्ममा भइहाल्छ गुरुबालाई चाहिँ क्या, उहाँ पवित्र आत्मा पाउनु भएको व्यक्ति हो नि त। अनि ल उसलाई कहिलेसम्म बस्नुहुन्छ भनेर भन्नुभयो। हामी त आज बस्ने भोलि बस्ने पर्सि फर्किहाल्ने भन्नुभयो। होइन त्यसरी हुँदैन, भोलि पनि यहाँ सङ्गति गर्नु आउनुहोस् भन्नुभयो कि। शुक्रबार दिन हामी पुग्यो, शनिबारको दिन सेवामा आउनुहोस् भोलि, भोलि हामी शनिबार सेवा गर्छौँ अनि आइतबार चाहिँ हामी फर्किने हो भन्नुभयो होइन। हुन्छ भोलि आउन सगत छ भने हुन्छ। शनिबार सङ्गतिको दिन गयौँ। अनि सङ्गतिमा चाहिँ ए कति प्रभु काम भयो भएन। अनि उहाँले चाहिँ अब के सेवाको लागि यहाँ रहनुपर्छ आमा, यहाँ सबै यो 7वटा गाविस छ, एकदम हामी प्रभुमा दुर्बल छौँ, अब हामी बलियो हुनको लागि पनि तपाईँलाई ल्याउनु भएको छ, बस्नुपर्छ, अब यहाँ महिनौ बस्नुपर्छ भन्नुभयो होइन। अब प्रार्थना गर्दै जाउँ गुरुबा, के हुन्छ प्रभुको इच्छा भन्दै हामी प्रार्थना गऱ्यौँ। तर त्यो साथी चाहिँ आइतबार फर्किहाल्नु, उहाँ टिचर काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ आइतबार फर्किहाल्नुभयो, म त्यहाँ एक्लै रहेँ अब होइन। त्यहाँ 2 महिना बसाइ भयो, 1 महिना भन्नुभएको थियो तर 2 महिना त्यहाँ बसाइ भयो होइन। त्यहाँ बेस गरी प्रभुले भयङ्कर काम गर्नु, भयङ्कर विरोध पनि आयो होइन। जिल्ला प्रशासन कार्यालयबाट होइन पनि विरोध आयो, प्रहरीहरूले थानाहरूले होइन पनि विरोध गर्नुभयो, सबैले विरोध गर्नुभयो। त्यहाँ प्रभुको काम पनि भयङ्कर भयो, विरोध पनि बेसरी आयो। अनि त्यहाँ गुरुबाहरू काम्नु थाल्नु डरले, गुरुबाहरू पास्टर आमाहरू एल्डरहरू सबै थर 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 काम्नु थालिहाल्नुभयो। यो मरियमलाई बेकारमा राखेको छौँ भन्ने भयो होला नि त होइन। यस्तो विरोध अब घर हुने पर्यो, अब जिल्ला प्रशासन कार्यालयबाट नि अब विरोध हुने पर्यो, अब पुलिसले हामी के गर्ने पर्यो, यिनीहरूले के गर्ने पर्यो भने मलाई डर हुन थाल्यो होइन। मैले यही भनिदिएँ, गुरुबा गुरुआमा मण्डली परिवार, मलाई तपाईँहरूले बोलाएर म यहाँको होइन होइन, म चिनजान भएर म यहाँ आएको पनि होइन, हामी को हो को हो, फोनमा कन्ट्याक्ट भएर म यहाँ आएको पनि होइन होइन, तर साथीको माइती घरमा म आएको हो। तर प्रभुले मलाई यहाँ राख्नुभयो, प्रभुले मलाई पठाएर प्युठान जाऊ भनेर हामीलाई 3 वर्ष भएको थियो दर्शनमा। सल्यान जिल्लामा हामी राति 12 बजी उठेर प्रार्थना गर्दाखेरि प्युठान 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 3 चोटि आएको थियो नि त आवाज चाहिँ यहाँ कानमा होइन। अनि मैले भने, ए साथी तपाईँको माइती गाउँ प्युठान होइन? अँ प्युठान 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 3 चोटि दर्शन आवाज आयो मलाई कानमा, तपाईँ सुन्नुभयो? अँ सुनिनँ। कत्रो आवाज आएको त, यो घर थर्किने आवाज आयो त। रातिको 12 बजी हामी 12 बजी उठेर प्रार्थना गर्थ्यौँ त्यो साथी र म, बिहानको 5 बजी 6 बजीसम्म प्रार्थना गर्थ्यौँ। हाँसेको हाँसे कहिले हुन्थ्यौँ, कहिले रोएको रोएकै हुन्थ्यौँ, कहिले नाचेको नाचे हुन्थ्यौँ दुईजना, कहिले छिल्लेको छिल्ले गर्थ्यौँ, के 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 हुन्थ्यो हुन्थ्यो त्यहाँ प्रभुको काम होइन। अनि त्यसको 3 वर्ष पछाडि हामी त्यहाँ पुगेको हो, प्रभुले पुऱ्याउनु भएको हो नि त, प्रार्थना गर्दा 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 होइन। अनि त्यसरी म आएको हुँ गुरुबा गुरुआमा हेर्नु, सल्यान जिल्लामा हुँदै प्रभुले नाम प्युठान भनेर हामी आएको यहाँ होइन। म आएको, उहाँ त फर्केर गइहाल्नुभयो। तपाईँहरू किन डराउनुहुन्छ? यति पुलिस थाना जेलमा हाल्नको लागि आउनु भने मलाई देखाइदिनु। मैले भने यो आइमे एक्लै आएको हो, यो आइमेले हामीले बोलाएर आएको होइन, यो आफै आएको, यो आइमे जे कारवाही गर्नुहुन्छ यसैलाई गर्नु भनिदिनु न। मैले भने क्या, हामीलाई कारवाही नगर्नु, हामीलाई केही पनि नभन्नु, हामी यो प्युठानवासीलाई केही पनि नगर्नुहोस्, केही पनि नभन्नुहोस्। किन हामीलाई केही पनि नभन्नु, हामीलाई कारवाही किन नगर्नु भन्छौँ भन्दाखेरि यो आइमेलाई हामीले बोलाएको होइन नि त, हामीले बोलाएर उसलाई हामीले बस बस भनेर राखेर चाहिँ हामीले यो सेवा यो काम यस्तो भएको गरेको भएदेखि त हामीलाई कारवाही गर्नु होइन। तपाईँलाई कारवाही गर्ने कामै छैन गुरुबा गुरुआमा, किन डराउनु, नडराउनुहोस् होइन। बाइबलले डरा भन्छ, सत्य कुरा बोल्न, सत्य काममा डराउनु हुँदैन। म डराउँदिनँ, मलाई मारे मारुन्, म डराउँदिनँ के, सत्य कुरा बोल्नु चाहिँ डराउँदिनँ म साँच्ची नै। तर झुटो कुरा बोल्नु चाहिँ मलाई डर लाग्छ, थर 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 नै काम छु। तर सत्य कुरा बोल्नु चाहिँ प्रभुले मलाई जब बोल भन्छ बोल्छु बोल्छु, तर प्रभुले नबोल भन्यो भने फेरि म मर्दै बोल्दिनँ नि, फेरि म लाठी भन्दा महालाठी हुन्छु नि फेरि, थाहा छ। तर प्रभुले जब बोल भन्छ म मारुन्, चाहे एसपी होस् कि डिएसपी जेसुकै होस्, म फायर गरिदिइहाल्छु होइन। प्रभुले गर भन्नुहुन्छ नि त, त्यो हुकुम हुन्छ नि त माथिबाट, हुकुम के हुकुम स्वर्गबाट होइन। त्यसरी भन्नुहोस् मैले भने होइन। मेरै कारणले गर्दाखेरि यो विरोध हुँदैछ, यस्तो घटना यस्तो कुराहरू हुँदैछ यहाँ, तपाईँको कारणले होइन। मण्डली परिवार गुरुबा गुरुआमाहरू किन डराउनुहुन्छ? नडराउनु। जे कुरा आइलाग्छ मलाई लगाउनुहोस्, मलाई मेरो नाम हाल्नुहोस् त्यहाँ, मलाई भन्नुहोस्, मलाई देखाउनु, सबै कुरा मलाई देखाउनु है, तपाईँहरूलाई होइन। तपाईँहरू अलग्गै हुनुहोस्, तपाईँहरू अलग्गै चोखो हुनुहोस् होइन, मलाई लगाउनुहोस् होइन। यदि ख्रिस्टको नाउँमा ख्रिस्टको प्रचारले म जेल जानुपर्छ भन्दा म त बाइबलमा लेखेको कुरा नै मेरो जीवनमा पुरा हुन्छ नि त हो आशिष, मैले भनिदिन्थेँ होइन।
बाइबलमा कति आफ्नो जनहरू पावल कतिचोटि जेलमा पुग्नु भएको छ होइन। त्यो जेल गएर जेल भत्काउँछु भत्काउँछु भन्थे। कसरी भत्काउँछु? प्रार्थनाद्वारा भत्काउँछु, आराधनाद्वारा भत्काउँछु, पश्चातापद्वारा भत्काउँछु, बाइबल पढेर भत्काउँछु, यसरी भन्थे होइन। तर कोही पनि करायो करायो दक्षिणै हरायो होइन। टोक्ने कुकुरले ए के भन्छ, भुक्ने कुकुरले कहिले पनि टोक्दैन अरे क्या। भुक्यौ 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 ती जिल्ला प्रशासन कार्यालयहरू पुलिसहरू त्यहाँका मान्छे भुके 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 त्यहाँदेखि सुके होइन, सुके। म 2 महिना त्यहाँ बसाइ भयो। त्यहाँबाट एक्कासी मलाई नेपालगञ्ज अनाथ आश्रममा फेरि प्रभुले मलाई लानुभयो होइन। त्यो ठाउँबाट परमेश्वरलाई धन्यवाद होस्, हालेलुया। यसले गर्दाखेरि आज प्रभुको आवाजद्वारा हामी खडा हुन्छौँ भने हामी कहिले पनि फेल खाँदैनौँ। आमेन। फेल खान लागेको पनि उहाँले हामीलाई उठाउनुहुन्छ, त्यहाँबाट हामीलाई विजय गराउनुहुन्छ। हालेलुया है। त्यसले गर्दा यो 36 घन्टाको प्रवासमा चाहिँ परमेश्वरले यति धेरै शक्ति सामर्थ्य र आशिष दिनुभएको छ है। र सबैले प्रार्थना गर्नु धन्यवाद। अनि मलाई फेरि हिजो दिउँसोको 12 बजी प्रार्थना गरेँ। अनि प्रार्थना सकियो, आराधना सकेपछि अनि मलाई त झुइँ झुइँ निन्द्रा लाग्यो क्या, टुइँ यसरी झुक्ने निन्द्रा लाग्यो मलाई, झुल्ने झुइँ झुइँ झुले निन्द्राले। प्रभु अब मिस्त्रीहरू फेरि 11 बजी खाना खानु जानुभएको छ होइन, अब यिनीहरू 1 बजी आउँछ, फेरि मैले हेर्नुपर्छ काम कहाँ कहाँ बाँकी छ, काम सबैमा हेरिदिनुपर्छ र गर्नु लगाउनुपर्छ। प्रभु मलाई निन्द्रा पो झम्की झन् लाग्यो, के निन्द्रा यस्तो आएको प्रभु भने त प्रार्थना गरेको सुत भन्नुभयो, यता ढल्केर सुत भन्नु, उता अनुहार फर्केर उता फर्केर यसरी गरेर पूर्वतिर त फर्केर सुत भन्नुभयो। अनि पूर्वतिर फर्केर सुतेको निदाइहालेँ। निदाइ आउनु बित्तिकै मैले के दर्शन देखेँ भन्दा उहाँले मलाई के दर्शन देखाउनु भन्दाखेरि डायमन्ड कलर कति राम्रो क्या, यस्तो खालको पन्ना होइन, यो कापीको पन्ना यस्तो हुन्छ नि, संसारको कापीको पन्ना यस्तो हुन्छ नि, तर माथिको बुकको पन्ना चाहिँ यस्तो छैन। डायमन्ड कलरकै कति राम्रो सुन्दर होइन, यस्तो घेरा घेरा छैन, प्लेमा छ, प्लेमा होइन। त्यहाँ ठ्याक्कै लेखेको थियो, जस्तो त्यो पन्नाको कलर त्यस्तै त्यो पिन पनि लेख्ने पनि मसी पनि भनौँ न होइन, सेम सेम, तर कस्तो राम्रो अक्षर देखेको। सेम सेम कलरमा त सेम सेम लेख्दाखेरि यहाँ देखिन्छ, यहाँ देखिँदैन नि होइन। यहाँ रातो, अब यो यहाँ सेतो छ, यहाँ निलोले कालोले लेख्यौँ भने हरियोले लेख्यौँ भने यहाँ राम्रो देखिन्छ होइन। तर त्यो पन्ना त डायमन्ड कलरको, डायमन्ड भन्दा डायमन्डै पनि होइन, त्यसलाई कस्तो कलर भन्छ, कति राम्रो सुन्दर कलर के होइन। त्यसमा त्यस्तैले लेखेको पनि कति राम्रो देखेको होइन। यहाँ कालोमा कालो लेख्दा देखिन्छ, देखिँदैन। सेतोमा सेतोले लेख्यो भने देखिन्छ, देखिँदैन त्यति राम्रो होइन। तर त्यहाँ चाहिँ देखिरहेको कुराहरू थियो होइन। र त्यहाँ सुरुमा चाहिँ के लेखेको थियो भने नयाँ जीवन, आमेन हालेलुया, नयाँ जीवन, नयाँ जीवन, नयाँ जीवन, तीनचोटि क्या, एउटै शब्दलाई तीन तीन लेखेको, तीन होइन एक भयो। अनि दुईमा चाहिँ फेरि के भन्थ्यो, नयाँ हृदय, नयाँ हृदय, नयाँ हृदय, आमेन होइन। तीन तीन क्या एउटै शब्दलाई होइन। फेरि तिनमा चाहिँ के भन्थ्यो, नयाँ मन, नयाँ मन, नयाँ मन, आमेन हालेलुया है। फेरि अनि किन ती तीनचोटि भन्दाखेरि होइन, तिरै परमेश्वरको नाममा के होइन, पिता पुत्र पवित्र आत्मा, तिरै परमेश्वरको नाममा चाहिँ एक एक भन्दाखेरि तिन तिन पुगेको है। अनि चारमा चाहिँ फेरि नयाँ तन, नयाँ तन, नयाँ तन, आमेन हालेलुया है। साँच्चै नै परमेश्वरलाई एकदमै धन्यवाद। यो दिउँसोको हिजोको 12 बजेको प्रार्थना सङ्गति सकेपछिको मेरो सपनाको दर्शन भनौँ न होइन, हुबहु भने चाहिँ यसरी अब हेर्दा हेर्दै हामी प्रार्थना गर्दा गर्दै आराधना गर्दा गर्दै अथवा आँखा खोलेर पनि देख्न सकिन्छ दर्शन हुबहु चाहिँ, अथवा आँखा चिम गरेर पनि देख्न सकिन्छ दर्शन हुबहु होइन। तर निदाएर देखेको चाहिँ के भन्छ त्यसलाई सपना दर्शन भन्छ होइन। बाइबलले पनि भन्छ नि होइन, तैँले सपना दर्शनमा सपना देखे भन् होइन, तैँले हुबहु देखे हुबहु दर्शन भन् भन्छ नि होइन। बाइबलले झुटो कुरा नबोल्नु भन्नुहुन्छ है। र एकदमै परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन चाहिँ यो दानियल इजेकेलको 1देखि 2 को 1देखि चाहिँ 10 सम्म छ। यहाँ इजेकेललाई बोलावट गर्नुभएको कुराहरू र उहाँले पठाउनु भएको कुराहरू पाइन्छ। र आज हामी यस्तै बनाउन सकौँ, इजेकेललाई जसरी नै पठाउनु भयो र त्यहाँ कामहरू गर्नुभयो, आज हाम्रो जीवनमा यसरी काम गर्नुभएको होस्। जो कोही यहाँ पठाउनुहुन्छ, जो कोही ठाउँमा मलाई पठाउनुहुन्छ अथवा हामीलाई पठाउनुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरको आशिषको लागि नै हुन्छ। आमेन। आशिष झरी बर्सिनको लागि नै हुँदछन् र हामी हरेकको जीवनमा आशिष झरी बर्सेको होस् है। हुन्छ, यो वचनलाई यहीँ राख्नेछौँ। तपाईँहरू पढ्न सक्नुहुन्छ। इजेकेलको 2 अध्याय 1-10 सम्म पढ्नुहुन्छ। तर मलाई त्यतिखेर चाहिँ त्यो बेथेलमा बस्दा 2012मा चाहिँ मलाई 71मा चाहिँ मलाई 1देखि 7सम्म मात्रै दिनुभएको थियो। 1देखि 7सम्म मात्रै तैँले पढ भन्नुभएको थियो। तर हिजो चाहिँ मलाई 1देखिको 10सम्म नै पढ्ने आज्ञा गर्नुभएको छ र मैले यहाँ पढ्न भ्याइनँ। यहाँ टाइम ढिलो भइसकिसक्यो। फेरि माथि नयाँ घरमा गएर प्रार्थना गर्नुहुन्छ, त्यहाँ काम लगाउँछ मान्छेहरूलाई है। परमेश्वरलाई एकदम धन्यवाद होस्। यो इजेकेलको बोलावटलाई चाहिँ भएको छ र हामीलाई पनि हरेकलाई बोलाउनु भएको छ उहाँको सेवकाईको लागि। आज सेवा भनेको हामीले टोयलेट सफा गर्नुदेखि लिएर पुलपिटसम्म हामीले सेवा गर्नुपर्ने हुन्छ, हो कि होइन? हामी प्रभुको जनहरू होइन, त्यो सेवा आज हामी गर्न सकौँ र इजेकेलले गरे झैँ र इजेकेललाई आशिष पाए झैँ हामीले पनि पाउन सकौँ। आमेन होइन? र उहाँको महिमा दिन सकौँ होइन? यहाँमा सातमा अन्तिम पढ्ने चाहिँ एउटा मात्रै शब्दमा पढ्ने छु यहाँ। तैँले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू बागी हुन् भन्नुभएको छ होइन? साँच्चै नै आज 2012देखि नै यो वचन चाहिँ मेरो जीवनमा परमप्रभुले बोलि नै राख्नुभएको थियो र सर्लाहीमा जाँदा यो वचन बोल्नु नै भएको थियो। र अस्ति तिमोथी घले गुरुबा आएर पनि यही वचन बोल्नुभयो, सुनुन् नसुनुन् होइन, तैँले बोल भन्नुभयो। तर परमेश्वर वचन नसुने चाहिँ कस्तो रहेछ? बागी परेकाहरू, बागी घराना परेकाहरू, जीवन नपाउनेहरूले चाहिँ के रहेछ? परमेश्वर वचन सुन्नुहुन्न रहेछ होइन? तर परमेश्वर वचन सुन्ने चाहिँ र पालन गर्ने चाहिँ के रहेछ? हामी बागी घरमा परेका छैनौँ, हामीले स्वर्गको जीवन पाउने व्यक्तिहरू हौँ। त्यसले गर्दा उहाँको वचन हामी सुन्छौँ, हामी पालना गर्छौँ, उहाँको वचनसँग हामी डराउँछौँ, उहाँको जनहरूसँग हामी डराउँछौँ, हो कि होइन? किन मान्छेसँग डराउँछौँ उहाँको जनहरूसँग भन्दाखेरि उहाँसँग परमेश्वर वचन छ नि त, वचन छ। त्यो वचनले गर्दाखेरि हामीलाई के हुन्छ? कम पाउँदछ है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र हामी हरेकको जीवन चाहिँ परमेश्वर वचन हुनु पर्यो र बोल्न सक्नु पर्यो। सुन्दैन पनि के प्रचार गर्नु, के सुसमाचार सुनाउनु, सुन्ने होइन क्यारे, विश्वास गर्ने होइन क्यारे होइन। कति हामीलाई मन मर्छ के, हाम्रो हृदय मर्छ के होइन, हामीलाई जोस आउँदैन, जाँगर आउँदैन के, के यस्ता त हो नि, आखिरी हो नि भनिन्छ त त्यो गर्नु पाप नै रहेछ होइन। सुन्नु नसुन्नु तर पवित्र आत्माले बोल भन्नु पर्यो है। फेरि अब प्रचार गर्नुपर्छ भने जहाँ पाए त्यही प्रचार गर्ने पनि होइन, जहाँ पाए त्यही बोल्ने पनि होइन। उहाँले हामीलाई अगुवाई गर्नु पर्यो स्वर्गबाट। पवित्र आत्माले हामीलाई बोल है यहाँ चाहिँ यसरी भनेपछि हामी बोल्नै पर्छ, डराउनु हुँदैन, पछि हट्नु हुँदैन। आमेन है। परमेश्वरलाई एकदम धन्यवाद होस्। र आजको यो मेरो 36 घण्टाको उपवासको आशिष मैले यसरी बाँडेको छु। हामी जतिले सुन्नुहुन्छ सबैलाई आशिषमय भएको होस्। अझै पनि उपवास मलाई फेरि 3 दिनको बस भन्नुभएको छ। फेरि म 3 दिन मेरो स्विच अफ हुन्छ फेरि फोन, त कहिलेदेखि बस्ने तँलाई थाहा छैन। फेरि अनि 7 दिन पनि बस भन्नुभएको छ। 7 दिन पनि मेरो फोन स्विच अफ नै हुन्छ, राति मात्रै खोलिन्छ, दिनभरि मेरो फोन स्विच अफ नै हुन्छ होइन। मैले नै सूचना गर्छु। र प्रभुभोज पनि हाम्रो आउँदैछ, अब यो आउने शनिबार हो, आज सोमबार भइसक्यो नेपालमा होइन। अब बिहिबारदेखि हाम्रो फास्टिङ प्रार्थना हुन्छ। फेरि बिहिबार, शुक्रबार, शनिबारसम्म फास्टिङ प्रार्थनाले हामी प्रभुभोज लिनेछौँ, दिनेछौँ, प्रभुबाट हामी लिनेछौँ है। र हामी आशिषमय हुनेछौँ। र जो कोही हुनुहुन्छ सहभागी, तपाईँले सूचना गर्नुहोला, म पनि छु भनेर सूचना गर्नुहोला है। अनि नहुनेहरू पनि ठिकै छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हस् त, जीवित वचनलाई म यहीँ राख्नेछु, जीवित उहाँको साक्षी अथवा आशिषलाई पनि यहीँ राख्नेछु। बोल्दै लाँदा गल्ती भए खण्डमा क्षमा हुन सकेको होस्। हालेलुया। हे अब्बा पिता, हजुरलाई पनि धन्यवाद चरणमा आउँछौँ। हजुरको आशिष र वचनको लागि धन्यवादी छौँ। आजको वचनले आशिषले हामी सबैजनालाई एकदमै जागृति मिलोस्, आशिष मिलोस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। हरेक परिवारलाई प्रभु स्वर्गीय आशिष जीवन छुटकारा मिलेको होस्। जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू निको हुनुहोस् प्रार्थना गर्छु प्रभु। धन्यवाद छन्। यो सेवालाई म यहीँ राख्नेछु। बाँकी दिनभरि जीवनले हजुरकैमा महिमा गर्न सकौँ भन्ने बिन्ती अनुरोध छ। ख्रीष्ट येशूकै नाममा आमेन। जय मसीह। फेरि पनि परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हस् त,